हजुरले मेरो फोटो किन खिच्नु भएको? मेरो फोटो किन खिच्नु भएको? किन खिच्नु भएको मेरो फोटो?
यो सुन्दर ठाउँहरूको फोटो खिच्दा खिच्दै तपाईँको पनि खिच्नु पुगेछ।
यी सुन्दर ठाउँको पो खिच्ने, मेरो किन खिच्ने नि?
तपाईँ पनि सुन्दर हुनुहुन्छ नि त, त्यही भएर।
म सुन्दरी रे, बोबो फुर्काउन पर्दैन। त्यो फोटो डिलिट गरिहाल्नुहोस् त बरु।
कहाँ डिलिट गर्ने, यस्तो राम्रो देखेछ तपाईँलाई, यस्तो राम्रो फोटो आएछ
राम्रो आएको छ रे।
हो नि।
खै खै
हेर्नु त,
खासै राम्रो आएको छैन, डिलिट गरिदिनु भयो।
आफ्नो फोटो आफूलाई कहाँ राम्रो लाग्छ त नि, अरूलाई पो राम्रो लाग्छ। म यसो फेसबुक आइडी दिनु न, म पठाइदिन्छु नि है।
चिन्नु नजान्नु ढुङ्गाले हान्नु। हामी त नचिनेको मान्छेलाई फेसबुक आइडी दिँदैनौँ, अनि धेरै कुरा पनि गर्दैनौँ।
हो र? ए त्यस्तो है। अब चिनजान भइहाल्यो नि, म रबिन, अनि तपाईँको नाम?
मेरो त नामै छैन।
नामै छैन रे।
मेरो त्यो सबै फोटो डिलिट गरिदिइहाल्नुहोस् है, मैले भनिदिएको छु।
नाइ नाइ, फोटो डिलिट नगर्ने, बरु तपाईँको फेसबुक आइडी दिनु न, फोन नम्बर दिनु, म पठाइदिन्छु नि।
त्यसो भए जहाँ लगेर टाँस्नु छ टाँस्नु।
के छ भाइहरू?
ठिकै छ अहिले अब मक्सिर लाग्यो, धान सान थन्काइयो
अनि भाइ हाम्रो मसिरमा के कति खेती थन्काइयो त नि?
भयो दाइ, त्यही 6-7 मुरी भएको थियो। अब वर्षभरिलाई 2-3 जना जानलाई चाहिँ खाना हुन्छ। के छ र, गोरु पाइँदैन, केही पाइँदैन, पैसा पनि उठ्दैन, किनेर खानु बेचारा धान लाउनु एउटै भयो, बाली नै उठ्दैन, के नलाग्यो भने बाँझो छोडेन भयो गर्ने हो दाइ। अब तपाईँ हामी युवा मिलेर गर्नुपर्ने, हाम्रो गाउँको विकास हामीले गर्ने हो। हुन्छ अब यसो बैठक सैठक बसेर गाउँ मान्छे सब भेला गर्नु नि त अगाडि।
ल है त, अब यो आउँदो शनिबारमा।
नमस्कार सबैजनालाई,
नमस्ते।
हजुर कहाँबाट आउनुभयो होला?
म यहाँ पोखरा बजारदेखि हो।
हजुर हजुर कता आउनुभएको थियो होला?
म गाउँ गाउँको फोटोहरू खिचेर फोटो एक्जिबिसन गर्छु अनि डकुमेन्ट्रीहरू पनि बनाएर ठाउँ ठाउँमा सो गर्छु।
ए धेरै राम्रो।
यसपालि हजुरहरूको गाउँमा आइपुगेँ, साह्रै रमाइलो लाग्यो। एक हप्ता जति बस्नु पर्ला जस्तो छ। बरु यहाँ होमस्टे कता होला?
ए ऊ माथि छ नि त होमस्टे।
तपाईँलाई यही ठाउँ मन परेको भए हाम्रोमा बस्नु नि त, होइन?
हुन्छ नि।
ए हुन्छ नि, ल धन्यवाद। बरु म पैसा पे गरौँला नि है।
ल म गएँ है त दाइ, दिदी राम्रोसँग बस्नु, घाम ताप्नु।
ल हस् त नि कमलजी।
पैसा कुरा किन गर्नु पर्यो र, भइहाल्छ नि, पैसा कुरा नगरौँ अहिले।
ए ल धन्यवाद है त, ल जाउँ न।
भैँसी पाल्ने, साग रोप्ने इत्यादि हजुर त्यस्तै।
राम्रो छ नि त, यस्तो राम्रो है।
यस्तै खालको हजुर, कोदो गर्ने, काउली रोप्ने। दुर्गा ऊ हुन्छ मेरो बुढी।
ए नमस्ते।
नमस्ते।
आई, यो केटा त हाम्रै घरमा पो आएछ त।
ल यो भाइ चाहिँ पोखराबाट आउनुभयो रहेछ, अब एक हप्ता जति हाम्रै घरमा बस्नुहुन्छ है।
ए हस्, भइहाल्छ नि।
ओहो, एक दुई दिन पनि होइन, 7-7 दिन हाम्रै घर बस्ने रे।
यतै बसौँ यतै। ए बिरालो हटाउ त यता।
सबैजना बिरालो बिरालोले हैरान गर्छ भने। ए बाबु घर पोखरा हो?
हजुर हजुर
पोखराबाट आउनुभएको? ए पाहुना त भगवान्कै रूप हो भन्छन्।
हजुर
हजुर किन उभिनु भएको, बस्नु न।
हुन्छ म बसिहाल्छु।
सबिता जानु त गएर भित्र गएर पानी लिएर आउनु बाबुलाई दाइलाई। के मही खाने हो र?
पहिला एक गिलास पानी देऊ अनि मही चाहिँ पछि खाउँला है।
हुन्छ हुन्छ।
हस् भाउजू,
ए बाबु घर पोखरा बजारमै हो?
हजुर बजारमै हो।
ए
पानी
हस्,
लिनुहोस् रबिनजी पानी।
प्लिज।
धन्यवाद सबिताजी।
कसरी थाहा भयो नाम?
अघि नै घाँस काट्ने ठाउँमा भेट भएको थियो कि भाउजू उहाँसँग।
उहाँको नाम सबिता हो भने चाहिँ घरमै आएर थाहा पायो।
कस्तो लाग्यो हाम्रो गाउँ?
राम्रो रमाइलो लाग्छ।
यो फुल हेर्नु न कस्तो राम्रो भयो।
वा हेर त कस्तो राम्रो देखेछ है।
छैन राम्रो।
कुन भनेको यो चाहिँ
यो अररको दाल नि थाहा छ तपाईँलाई?
हो र दालै हो, यस्तो हुँदैन नि दाल पनि यस्तो हुँदो रहेछ।
अनि खिच्नु न यस्तो गरेर।
यसको फोटो खिच्ने खै यस्तो गर नि, त्यसमा म फोटो खिच्नु है।
भयो? कस्तो आएको छ?
एकदम राम्रो भएको छ हेर्ने है, राम्रो छैन?
ठिकै। उता कति राम्रो हेर्न आउनु न यता। त्यो पनि खिचौँ है।
हुन्छ हुन्छ, खै यहाँबाट खिचौँ है। कस्तो राम्रो देखेछ नि।
राम्रो आएको छ। कस्तो राम्रो फुल हेर्न, कस्तो राम्रो फुल। आउनु न छिटो, मलाई कस्तो मनपर्छ नि यो फुल।
हो र, खै हेरौँ।
छिटो, राम्रो फुल कस्तो मनपर्छ क्या मलाई यो फुल।
हो त है, त्यो राम्रो हो। कुन चाहिँ मनपर्छ यो चाहिँ?
सबै एउटै त हो नि।
तिमी झन् राम्रो छ। फोटो खिच्ने हो?
खिच्नु न एउटा। अँ
ए स्माइल, यता यता यता
भयो।
भयो
खै खै कस्तो आएको छ? आहा कस्तो राम्रो आएको यो फुल त, कस्तो राम्रो आएको है। ए यो येल्लो कुर्ता पनि कस्तो सुहाएको मलाई। यो पछाडिको पनि कस्तो राम्रो आएको, यो ब्याकग्राउन्ड पनि वाउ कस्तो राम्रो। क्यामेरामा त कस्तो राम्रो आउने रहेछ है फोटो।
हो त, राम्रो लाग्यो।
अनि हजुर त घुम्दै फिर्दै मेरै दाइसँग भेट हुन पर्ने है, फेरि बस्न पनि हाम्रै घर आउन पर्ने
त्यसैलाई त हो नि दैव संजोग भनेको। जाऊ उता है। थाहा छ, म तिम्रै घरमा नबसे नि माथि होमस्टे नगई यतै कतै बस्नेवाला थिएँ।
हो र?
हो नि, यतै कतै बसेपछि त तिमीसँग भेट भइहाल्थ्यो नि।
किन नि? ए त्यसो पो।
थाहा छ, मलाई त तिमीलाई पहिलोचोटि देख्थेँ यस्तो मन परेको थियो नि।
ओहो पहिलो नजरमै त्यस्तो माया?
हो नि, माया भनेको त पहिलो नजरमै हुन्छ नि। कसैलाई हजारचोटि नजर लाउँदा पनि मन पर्दैन, कसैको पहिलो नजरले लट्ठ पार्छ। अब त दिन्छ होला नि
के?
तिम्रो फोन नम्बर, फेसबुक आइडी।
अब त दिनै पर्यो नि। खै फोन दिनु पऱ्यो, म राखिदिन्छु।
खै यसमा त
पासवर्ड के हो?
ए मेरो फेस लक हो।
आइडी चाहिँ यो हो अनि नम्बर चाहिँ यो है।
हजुर। ए यो हो, Okay thank you.
Welcome.
अब हामी मायालु जोडी भयो है, म ढुक्क भएँ नि।
खै सहरियाको भर हुन्न भन्छन्, त्यही पनि मलाई पनि हजुरलाई पहिलोचोटि देख्दा नै कस्तो कस्तो भएको थियो।
देख्यौ, तिमीलाई नि पहिलो नजरमै माया भयो नि।
जाउँ म त।
हुन्छ। कपाल कस्तो राम्रो है।
तपाईँ सहर नगइकन यतै बस्दा हुँदैन?
हुन्छ, तर एकचोटि गएर आउनु पऱ्यो नि,
मलाई छोडेर जान सक्नुहुन्छ?
फेरि म फर्केर आइहाल्छु नि,
तपाईँ बिना कसरी कटाउनु त दिनहरू?
म चाँडै फर्केर आउँछु।
मलाई कहिले पनि धोका नदिनु ल।
मलाई गहिरो माया देऊ है।
ए के भयो नानी, किन उदास हुनुभएको? रुनु पनि बाह्रै छ।
केही भएको छैन भाउजू।
झुटो नबोल्नु नानी, सासु ससुराको then त पछि हामी दाइ भाउजू बाआमा जस्तै हो नि। नानी हजुरलाई के भएन ढाँटी भन्नुहोस् त।
भाउजू, त्यो रबिनले मेरो जिन्दगीसँग खेलबाड गर्यो भाउजू। मलाई ननाथरी प्रलोभन देखाएर माया जालमा फसायो भाउजू। पोखरा गएपछि फेरि फर्कन्छु अनि दाइ भाउजूसँग कुरा गरेर मलाई बिहा गरेर लान्छु भनेको थियो भाउजू। तर अहिले हेर्नु न भाउजू, मलाई फोन म्यासेज केही पनि नगर भनेर एसएमएस पठाएको छ। अनि फेसबुकमा नम्बरमा पनि सबै ब्लक हानेको छ।
ए त्यो मान्छे यस्तो फटा पो रहेछ, अनि हजुरले पहिले किन नभन्नुभएको त?
मलाई माफ गरिदिनुहोस् भाउजू, हजुरहरूसँग यस्तो कुरा गर्न डर लाग्यो, त्यही भएर नभनेको।
ए त्यो फटालाई कहीँ गइने राम्रो हुँदैन, त्यसको कुकर्म फल भगवान्ले त्यसलाई एक दिन अवश्य दिन्छ, नरुनुहोस् न। अब त्यसलाई र त्यसको सबै कुरालाई भुलिदिनुहोस् चटक्कै।
म भुल्न सक्दिनँ भाउजू, र भुल्दिनँ पनि। अनि त्यसको कुकर्मको फल भगवान्ले होइन, म दिन्छु।
म दिन्छु रे, कसरी?
ओ भाउजू, म अब सहर जान्छु अनि त्यसलाई पत्ता लगाउँछु, अनि त्यसपछि के गर्नुपर्छ मैले जानेको छु।
सहर जाने रे? तपाईँ छोरी मान्छे कसरी एक्लै सहर जानुहुन्छ?
हामी छोरी मान्छे भएर कमजोर बन्न हुँदैन भाउजू। मलाई आशीर्वाद दिएर पठाउनुहोस्।
तपाईँमा त्यति हिम्मत छ भने जानुहोस् त नि, मेरो आशीर्वाद सधैँ तपाईँसँगै छ।
हस् भाउजू, दाइलाई सानो मन नगर्ने भन्नु भाउजू। जे गल्ती गर्नु गरिसके, अब तपाईँहरूको शिर झुकाउने काम गर्ने छैन भाउजू।
बस्नु त फुपू दिदीकोमै बस्नुहुन्छ होला नि।
भाउजू म अब लाग्छु है त।
ल ल नानी राम्रोसँग जानु है, बेला बेला फोन गर्दै गर्नु है।
दुर्गा, किन झोक्रा बसेको आज?
नै केही भएको छैन।
आज साह्रै थकियो। जाउ त एक गिलास पानी ल्याउ खाम, चिसो।
ए ल,
अनि बहिनी खोइ त?
बहिनी त पोखरा जानुभयो।
पोखरा गइन् रे। अनि अचानक किन?
कस्तो धोकेबाज रहेछ, हाम्रो नानीलाई धोका दियो।
त्यो बदमासलाई म छोड्दिनँ।
तपाईँ आफैले बेसाउनु भएको समस्या त हो नि, नचिनेको मान्छेलाई घरमा ल्याइ ल्याइ पाल्नु पर्ने।
त्यो त्यस्तो होला नि, मलाई के थाहा त?
अब त थाहा भयो नि सबै कुरा बिग्रिएपछि।
बरु म जान्थेँ नि। त्यो केटी मान्छे बहिनीलाई किन एक्लै पठाएको त?
अब नानीले मेरो समस्या हो, म आफै जान्छु भाउजू भन्नुभयो त म के गरौँ? अनि हजुरको बहिनी कति निडर हुनुहुन्छ हजुरलाई थाहा छँदैछ त।
त्यही पनि दाइ हो, चिन्ता त लगाइहाल्छ नि। यतिखेर बहिनी के गर्दै होली सहरमा?
के छ हालखबर? सन्चै? म जान्छु। तिमीलाई यति राम्रो देखेको छ
ए हो र, म त्यति राम्रो छु र?
हो नि, कस्तो राम्रो लाग्छ होइन? कस्तो राम्रो देख्नु भयो जस्तो लाग्यो।
राम्रो देखिन्छ।
पठाउनु रहेछ।
कस्तो खालकै अनि।
बच्चा जस्तो गरेको तिमीलाई। मलाई त पहिलो नजरमै तिमीसँग माया बसेको नि।
ए हो र, पहिलो नजरमा नै माया बसेको हो र?
हो नि, माया त पहिलो नजरमै हुन्छ नि। कसैलाई हजारचोटि हेरे पनि मन पर्दैन, कसैलाई एकै नजरमा लट्ठै परिन्छ। जस्तो म तिमीसँग भएको छु।
यसको नियत त यस्तो पो रहेछ। हेलो,
नमस्ते मिस।
नमस्ते।
हजुरलाई हाम्रो लालपुल रेस्टुरेन्टमा वेलकमै छ।
Thank you. So, where I can sit?
ज्योति, मिसलाई बस्ने ठाउँ मिलाइदेऊ। हुन्छ ma'am.
Thank you.
Welcome.
ए आएन त्यहाँ।
अस्तिको काली केटी त त्यस्तो काली केटी कति आयो कति गयो, राम्रो बुझिसक्यो मैले। ए केटा पनि यस्तो राम्रो केटी आएन।
यार।
केटा म त तिमीसँग कुरा गर्नै छोड्छु यार, गफ गर्नै सक्दिनँ।
Just one cup of coffee. I'm on that. Thank you.
Ma'am, केही चिजको कमी भयो मलाई भन्नु है।
Okay, thank you.
Welcome.
कस्तो राम्रो है,
मलाई केटी देख्नै हुन्न है, फेरि सुरु भइहालिस् त।
यो त मेरो लाइफमा आउनै पर्छ। सिधै बिहे गर्नुपर्छ।
ल ल, फेरि भर्खान चाहिँ नभोला हामीलाई।
कहाँ पुग्ने यार, तिम्रो तिम्रो सब बदन दिने साथी तिम्रो त आउनै पर्यो नि। ल केटा म गएँ कुरा गर्नु।
ल ल ल, ल है।
हाई,
Hi.
म बस्न सक्छु?
Sure, I don't mind.
Thank you. अनि तपाईँलाई त कता कता देखे जस्तो लाग्छ, बोले पनि सुने जस्तो लाग्छ।
देख्नुभयो होला नि, एकजनाको अनुहार सातजनासँग मिल्छ भन्छ नि यो संसारमा।
अँ त्यो त हो है।
म त काठमाडौँ थिएँ, जस्ट हिजो मात्र आएको पोखरा।
अनि तपाईँको घरै काठमाडौँ हो?
नै, घर त यही हो, काम विशेषले आउने जाने चाहिँ भइरहेको छ।
अनि के गर्नुहुन्छ त?
म मोडल हो,
वा, अनि हजुरको नाम?
साकिरा। साकिरा हो मेरो नाम।
कस्तो राम्रो नाम।
Thank you. कति मेरो बारेमा मात्र सोध्नुहुन्छ, के तपाईँ पत्रकार हो?
होइन होइन, म रबिन, यस्तै फोटो भिडियोहरू बनाउने काम गर्छु। अनि तपाईँलाई देखेपछि तपाईँसँग पनि काम गर्नु मन लाग्यो।
ओ रियली?
हजुर,
स्योर, भइहाल्छ नि।
म तपाईँसँग भेटेर बसेर कुरा गर्न चाहन्छु,
भेट्नुपर्छ, बस्नुपर्छ, कुरा गर्नुहोस्। त्यही पनि म अब यहाँ रेगुलर आइरहेको छु, भोलि पर्सि पनि कुरा गर्न सक्नुहुन्छ।
तर यहाँ होइन, यसो कतै बाहिर भेटेर कुरा गरौँ न।
किन, यहाँ के प्रब्लम छ र?
अलिक डिस्टर्ब हुन्छ यहाँ।
ओ, यसको मतलब तपाईँ मसँग एकान्तमा डेटिङ? ओके, तर भेट्ने टाइम र लोकेसन म भन्छु।
स्योर, भइहाल्छ नि।
त्यसो भए भोलि ठिक 11 बजे पावर हाउस आउनुहोस्, हामी त्यहीँ भेटौँ।
हस्, भोलि म ठिक 11 बजे आउँछु। तपाईँलाई भेटेपछि त पहिलो नजरमै।
ओहो, जे भन्नु छ भोलिकै भेटमा भन्नुहोस्। अहिलेलाई bye, see you tomorrow.
Hello, ए नमस्ते। हजुर हजुर हजुर, यो हाम्रो लालपुल रेस्टुरेन्ट। हजुर, यहाँ सबै थोक पाइन्छ। हजुर, हस्।
बहिनी,
ए नमस्ते।
आज रबिन यहाँ आएको छैन?
रबिन त तिनीहरूको पावर हाउस पनि जाने प्लान थियो, सायद त्यतै गयो होला। ए कुरा त्यसो पो।
सबिता, तिमी?
किन अरू कसैकै पर्खाइमा हुनुहुन्थ्यो?
होइन होइन, तिमीलाई देखेर छक्क परेँ। तिमी यहाँ अचानक कसरी, कहिले सबिता?
सबिता होइन, साकिरा। तिमीले आफ्नो दुईटा रूप देखाउन हुँदा मैले देखाउन सक्दिनँ? तिमीलाई कति भरोसा गरेर दाई भाउजूले घरमा आश्रय दिनुभएको थियो। मैले असल प्रेमी सम्झेर, हुनेवाला जीवन साथी सम्झेर आफ्नो सर्वस्व सुम्पे, तर तिमी त छि, सम्झिँदा पनि घिन लागेर आउन थाल्यो।
मलाई माफ गर सबिता, खासमा कुरा के भने?
चुप लाग तिमी, फेरि अर्को नाटक नरच। तिमी माफी दिने लायकको रहेनछौ। यो भोला भाला अनुहारमा कति झालझेल भरिएको रहेछ। अनि याद गर, म तिम्रो मायाले तिमीलाई यहाँसम्म पछ्याउँदै आएको होइन, तिम्रो असलियत बुझ्न आएको हो, जुन राम्रोसँग बुझे। अझ कतिजनालाई फसाउँछौ? तिमी जस्तोको लागि मेरो जीवनमा कुनै स्थान छैन। I hate you and good bye.
ए प्रकृति, प्रकृति।
वाह, तिम्रो चरित्र बल्ल मलाई छर्लङ्गै भयो। मैले सबै कुरा सुने र बुझेँ। तिमी जस्तो मान्छेलाई माया गर्नु मेरो ठुलो भुल रहेछ।
होइन, सुन न प्रकृति,
अब सुन्न र सुनाउन के नै बाँकी रह्यो रबिन? I hate you.
आज मैले जुन झट्का पाएँ त्यसले मेरो आँखा खोलिदियो। साकिरालाई त मैले जीवनसाथी नै बनाउँछु भन्ने सोचेको थिएँ, तर जसलाई मैले साकिरा सोचेको थिएँ उनी त सबिता नै पो रहेछन्। सबिता, प्रकृति र यस्ता कैयौँको सपना जसरी मैले भत्ताभुङ्ग पारेँ, त्यसरी नै मेरो सपना पनि भत्ताभुङ्ग हुन पुग्यो। आज म कहीँको रहिनँ। अब त एउटा मात्रै प्रेमिका बनाउँछु। प्रेमिका किन, उमेर पनि पुग्यो, बिहे नै गर्छु र आफ्नो श्रीमतीलाई मात्र प्रेम गर्छु।